सङ्कष्ट काल आउँदैछ, त्यसबाट त्यसको डरले उनीहरूले चाहिँ मान्छे आफैलाई सेल्फ कम्फोर्ट भन्छ, आफैलाई सान्त्वना दिनको लागि बनाएको सिद्धान्त मात्र हो। रयाप्चर हुँदैन, विश्वासी कहीँ जाँदैन, चर्च महासतावट काल भएर जान्छ भनेर धेरै धेरै विश्वासीहरूले भन्छ। रयाप्चर हामीले पकाएको थ्योरी होइन, यो हामीले बनाएको डक्ट्रिन होइन। रयाप्चर पाउलले, प्रभु यीशुले अनि पाउलले ऱ्याप्चरको बारेमा कुरा गर्नुहुन्छ। रयाप्चर शब्द छैन, त्यो सही कुरा हो, तर ऱ्याप्चरको के छ त कन्सेप्ट छ। किनभने ग्रिक भाषामा हेजार्डो भन्छ, त्यो भनेको के अरे स्नेच अवे अङ्ग्रेजीमा, त्यो भनेको चाहिँ एकदमै झम्टेर, जस्तै चिलले कुखुराको चल्ला कसरी लान्छ होइन, एकदमै चल्लाले थाहा पनि पाउँदैन, च्याक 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 गर्दै हुन्छ, कहाँदेखि आयो, पोथीले हा गर्दा त समातेर लगिसकेको हुन्छ। स्नेच अवे, त्यो स्नेच अवे हो। बाइबलमा कहाँ पाउँछौँ हामी? बाइबलमा प्रेरितको पुस्तकमा प्रचारक फिलिपले प्रचार गर्यो, त्यो नपुंसकलाई बप्तिस्मा दियो, अनि बाहिर उठ्यो, बाहिर आयो, पवित्र आत्माले एकदमै त्यो फिलिपलाई एकदमै उठाएर लानुभयो। अङ्ग्रेजीमा स्नेच अवे भनेर लेखेको छ, त्यो नेपालीमा चाहिँ एकदमै उडाएर लानुभयो। अनि नपुंसकले देखेन फिलिपलाई, कहाँ गएछ भनेर खोजेन पनि, ऊ भर्खर मुक्ति पाएको कारण खुसीले रमाउँदै ऊ गयो। ऊ चाहिँ स्नेच अवे, त्यसलाई चाहिँ के अरे आजभन्दा होइन, यीशु ख्रिस्ट क्रुसमा टाँगेर मर्नुभयो, बौरी उठ्नुभयो अनि स्वर्ग जानुभएको लगभग 250 वर्ष पछाडि रोमबाट जेरोम भन्ने एकजना परमेश्वरको दासले ल्याटिन भाषामा बाइबल अनुवाद गर्नको लागि यरुसलेम आएर वर्षौँ बस्यो, वर्षौँ बस्यो। अनि उसले भल्गेट बाइबल अनुवाद गर्यो। अनि उसले के भन्थ्यो, यरुसलेममा पुरा हिब्रू भाषा बोलिन्थ्यो अरे, त्यहाँको काम चलाउ भाषा जम्मै हिब्रू भाषा थियो। अनि उसले के भन्छ, ल्याटिन भाषामा त्यसलाई रेपेरमेर भनेर भन्छ, जसको चाहिँ रुट चाहिँ रेप्टुरा भन्ने हुन्छ। रेप्टुराबाट हामीले इङ्ग्लिस शब्द रयाप्चर पाएको हो। त्यो शब्द ल्याटिनबाट आयो, अनि त्यहाँदेखि पछि इङ्ग्लिसमा त्यसलाई रयाप्चर भनेर प्रख्यात बनाइयो। त्यसै हामीले बनाएको होइन यो, कुनै पनि क्रिस्चियनले ऱ्याप्चरको सिद्धान्त बनाएको होइन, प्रभु यीशुले। किनभने चेलाहरूले यूहन्नाको सुसमाचार 12 अध्यायदेखि 17 अध्यायसम्म उहाँले खोला नाला डाँडा काँडामा भन्नुभएको होइन, सबै चेलाहरूसँग माथिल्लो कोठामा बसेर उहाँले छलफल गर्नुभयो संसारको बारेमा, परमेश्वरको राज्यको बारेमा, अनि यो बारेमा पनि उहाँले चेलाहरूसँग भन्नुहुन्छ, तिमीहरूको हृदय व्याकुल नहोस्, 14 अध्यायमा, किनभने लास्ट डेज हो। अब प्रभु येशू 12 घन्टा पछाडि उहाँ पकडा पर्दै हुनुहुन्छ, अनि अनदर 10 घन्टा पछाडि उहाँ क्रुसमा टाँगिँदै हुनुहुन्छ। उहाँको अन्तिम दिनको यो मेसेजहरू यूहन्ना 12 अध्यायदेखि र 17 अध्यायको जुन यो 5 अध्यायको कुराहरू छ, यो चाहिँ प्रभु येशू क्रुसमा टाँगिनुभन्दा 12-15 वर्ष अगाडि, 12-15 घन्टा अगाडिको कुरा हो। कुनै पनि मानिसले अब आफ्नो दिन गयो, अब जाने बेला भयो भने महत्त्वपूर्ण कुराहरू समाचारहरू छोडिराख्छ। जसरी परमेश्वरले हिजकियालाई भन्नुभयो, अब तिम्रो समय भयो, तिमीले आफ्नो घरबार सबै एकदमै मिलाऊ, किन तिमी अब जान्छौ। त्यति बेला हिजकिया उता फर्केर रोएको थियो, किन लास्ट डे, लास्ट टाइममा महत्त्वपूर्ण कुराहरू छोड्नुपर्छ। धेरै मान्छेले हिसाब किताबहरू, कसले कसको पैसा चलाएको छ, कसले चलाएको छ, के गर्नुपर्ने परिवारलाई मुलीले भनिराख्छ, अब म जान्छु भनेपछि। प्रभु येशूले पनि आफ्नो चेलाहरूलाई, किनकि अबको 50 दिन पछाडि, लगभग 50 दिन पछाडि के हुनेवाला छ, मण्डली जन्मिनेवाला छ, पेन्टिकोसको दिनमा पवित्र आत्मा खनाइनेवाला छ। सबै कुरा प्रभुलाई थाहा छ। उहाँले चेलाहरूलाई भन्नुहुन्छ, तिमीहरू व्याकुल नहौ। अघि भनिसक्नु भएको छ म अब पकडा पर्छु भनेर। तिमीहरूको हृदय व्याकुल नहौ, तिमीहरू नआत्तियो, चिन्तित नहौ। तिमीहरूले परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र के तिमीहरूको निम्ति ठाउँ तयार पार्न गइरहेछु। अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि लिन आउनेछु, तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरूलाई त्यहाँ जाने बाटो चिन्छौ। धेरैले रयाप्चर मान्दैन, तर प्रभुले के भन्नुभएको, म फेरि लिन आउनेछु। किनभने 1000 वर्षको राज्य अगाडि, महान सतावटकाल पछाडि येशू ख्रीष्ट हामीलाई लिनु आउनुहुन्न। त्यति बेला उहाँ हामीसँग हामीलाई लिएर स्वर्गबाट पृथ्वीमा आउनुहुन्छ। त्योभन्दा 7 वर्ष अगाडि ऱ्याप्चरमा सबै विश्वासीहरूलाई लगिएको हुन्छ। म सबै भन्दिनँ विश्वासीहरूलाई, यहाँ तपाईँहरू सबैलाई म सबैलाई लानुहुन्छ भन्दिनँ। विश्वासीहरूलाई, जो विश्वासी हुनुहुन्छ, विश्वासमा बाँचिरहनु भएको छ, सिम्पली सास फेर्दै भात खाँदै म त बाँचिरहनु भएको छैन, तर विश्वासमा बाँचिरहनु भएको छ, उहाँसँग तपाईँ सक्रिय विश्वासमा हुनुहुन्छ, तपाईँ मात्र उठाइनुहुनेछ। तर जय मसीह मात्र गर्दै हिँड्ने, विश्वासमा बलियो नहुने, संसारको कुराहरू गरिरहेको यस्ता मानिसहरूलाई उठाइने छैन, लानुहुने छैन। मलाई प्रभुले 17 सालमा उहाँले मेरो हृदयमा मलाई भन्नुभयो, तिमीले देखेको सबै विश्वासीहरूलाई माथि तिमीले भेट्ने छैनौ यदि तिमी गयौ भने। सबै पास्टरहरूलाई माथि भेट्ने छैनौ यदि तिमी गयौ भने। म आफू पनि माथि जानको लागि विश्वासमा बाँच्नु पर्यो। भात खाँदै, सुत्दै, उठ्दै, हिँड्दै बाँचेकोले हुँदैन। चर्च जाँदै बसेको, जयमसी गर्दै, वचन सुन्दै, वचन बाँड्दै हिँडेकोले हुँदैन। विश्वासमा बाँच्नु पर्यो, प्रभुसँगको सम्बन्धमा हुनु पर्यो। त्यो मान्छे मात्र उठाइन्छ। उहाँ लिनु आउँदै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, पिताको घरमा धेरै बस्ने ठाउँ छ, यहाँ सुत्ने ठाउँ भएको जस्तो होइन त्यो। अङ्ग्रेजीमा मान्सियन्स भनेको छ। मान्सियन्स भनेको कोठीहरू हो। तपाईँहरू सन्दकपुर कोठी जानुभयो? सबै यहाँको मान्छेहरू सालमा एकपल्ट जान्छ अरे। तपाईँहरू के गर्दै बस्नु भएको छ? त्यहाँ गएर सन्दकपुर कोठी हेर्नुभयो भने त मैले भनेको कोठी बुझ्नुहुन्छ। मान्सियन्स, बङ्गला। येशूले भन्नुहुन्छ तिमीहरूको निम्ति बस्ने बङ्गला म तयार गर्नु जाँदैछु। अब त्यो बङ्गला वाङ वाङती खाली हुँदैन। तपाईँ र मेरो विश्वासमा कसरी जिरहेका छौँ, हरेक राम्रो काम गर्छौँ, प्रभुको वचन अनुसार हिँड्छौँ, हाम्रो माथि स्वर्गीय घर सिँगारिँदै जान्छ। कति धेरै मान्छेले के भन्छ, सर परेन हौ, इनाम परेन, त्यो परेन, छिर्नु मात्र पाए भयो स्वर्ग। त्यो भन्ने मान्छे कहिले पनि छिर्दैन। उसको आशा चाहिँ संसारमा मजा गर्ने, लास्टमा स्वर्ग छिर्नु पाए हुन्छ। कोही पनि छिर्दैन त्यस्तो तरिकाले। हामीले विश्वास गरेको दिनदेखि स्वर्ग जानको लागि स्ट्राइभ गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। त्यति सजिलो छैन स्वर्ग जान। कुनै कुनैले भनेको जस्तो विश्वास गरे गइहालियो। विश्वास गरेर जानेसम्मको त्यो जीवनमा तपाईँ र म ख्रिस्टको गवाही हुनुपर्नेछ, ख्रिस्टको सन्देशवाहक हुनुपर्नेछ। हामी जिउनु पर्ने हुन्छ विश्वासमा। अनि उहाँको आगमनबारे पितालाई बाहेक अरू कसैलाई थाहा छैन, होइन? उहाँ भन्नुहुन्छ मर्कुस 13:32-33 यो हतार आखिर जिब्रो लरबरिन्छ है, आफै बुझ्नु होला, किनभने कति मिनट मात्र बाँकी छ अरे। तर त्यस दिन र त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैन, न त स्वर्गमा हुने स्वर्गदूतहरूले न पुत्रले। होसियार रह, जागा बस, प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने सो तिमीहरू जान्दैनौ। यो त मालिकले आफ्नो चाकरलाई घरको प्रत्येक काम र दायित्वको जिम्मा दिएर पालेलाई जागा रहनु भनेर आज्ञा दिएर परदेश गएको जस्तो हो। हामीलाई जिम्मा दिएर परदेश जानुभयो, जागा रहौ भनेर। जागा रहनु तिमीहरू 24 घन्टा नसुती बस्नु भनेको होइन, आत्मामा जागा रहनु पर्यो। आत्मामा। अनि आत्मामा कसरी जागा रहनुहुन्छ? तपाईँको आत्मा सुत्दैन, तपाईँको आत्माले आराम गर्दैन, तपाईँको आत्मा थाक्दैन, तपाईँको आत्मा परमेश्वरको वचनद्वारा बढिरहन्छ, बढिरहन्छ। अनि परमेश्वरको वचनद्वारा मात्र हाम्रो आत्मा बढ्छ, परमेश्वरको वचनद्वारा मात्र हाम्रो आत्मा जीवित रहन्छ। त्यसको मतलब के हो त? परमेश्वरको वचन हामीले लिइरहनु पर्यो, लिइरहनु पर्यो। गफ सुनेर वचन आत्मा बढ्दैन, आत्मा बाँच्दैन। कथा सुनेर बाँच्दैन, परमेश्वरको वचन सुन्नुपर्छ।
अनि यहाँ के भन्छ भने आज हामी उहाँको आगमन बिन्दुतर्फ बढिरहेका छौँ। हामीलाई थाहा छैन कहिले आउनुहुन्छ, तर दिनको दिन हामी बढिरहेका छौँ। जसरी हामी पाको हुँदै जान्छौँ त्यसरी नै उहाँको आगमन पनि नजिक नजिक भएर बढिरहेका हुन्छौँ। र हामी बाटोमा जाँदा जस्तै हामी यहाँ के अरे हामी आउँदाखेरि हामीले फिदिमबाट सुरु गऱ्यौँ। अनि जाँदाखेरि ठाउँको नाउँहरू थियो, कान्छी बजार चोक अरे, अनि के के बजार पो थियो, म त्यस्तो कुरा याद गर्दिनँ, तर ठाउँ ठाउँ थियो बजार चोक के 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 भन्दा भरे पौवा भन्ज्याङ ल्याइ पुऱ्यायो। अनि हामी पनि ऱ्याप्चरको दिनसम्म बढिरहँदाखेरि धेरै रोड साइनहरू छ, साइनबोर्डहरू। के साइनबोर्डहरू तपाईँहरूलाई म बताउँछु। संसारमा साइनबोर्डहरू के हो? एउटा साइनबोर्ड मत्ती 24:4-9 तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा ख्रिस्ट हुँ भन्दै आउनेछन्। एउटा साइनबोर्ड संसारमा के हो? म ख्रिस्ट हुँ भन्दै मानिसहरू आउनेछन्। अर्को धेरैलाई भकाउनेछन्। अहिले पनि अफ्रिकामा एउटा ब्ल्याक जिजस भन्ने छँदै जीवितै छ। अनि चाइनामा एउटा लेडिज ख्रिस्ट हुँ भन्छ हौ। हाम्रो प्रभु त पुरुष हुनुहुन्थ्यो, त्यो लेडिजमा म परमेश्वर हुँ, म ख्रिस्ट हुँ भन्छ। साइबेरियामा एउटा गोरा छ, म ख्रिस्ट हुँ भन्छ। यो के हो त? यो रोड साइन हो, अन्तको दिन, ऱ्याप्चरको दिन नजिक आउँदैछ भनेर। अनि अर्को कुरा के छ? तिमीहरूले युद्ध र युद्धहरूका हल्ला सुनेछौ, लडाइँ र लडाइँको हल्ला। अहिले 95 देशहरू 65वटा लडाइँमा एक्टिभली इन्भल्भ भएको छ। उनीहरूको आर्थिक कुराहरू तहस नहस हुँदैछ, मान्छेहरू मर्दैछ। हेर्नुहोस् त कति डरलाग्दो दिन, रोड साइनहरू यो। नघबराऊ, किनकि यो हुन आवश्यक नै छ, तर अन्त्य त दिने बेला हुँदैन। किनभने जातिको विरुद्ध जाति, अघि गाउँमा हाम्रो साथीहरू कुरा गर्दै थिए, पार्टीको कुरा र जातिको कुरा, यो हुन्छ नै। इभन विश्वासीहरूभित्र पनि जातिको कुराहरू हुन्छ, जातिको कुराहरू त्यो कति दुःखलाग्दो कुरा हो। तर यो रोड साइन हो। यो हुँदैछ भने प्रभुको आगमन ऱ्याप्चर नजिक छ भनेर हामीले बुझ्नुपर्छ। अनि राज्यको विरुद्ध राज्य, ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। म लास्ट डेजको बारे बहुत बोल्छु र जहिले पनि मोनिटरिङ गर्छु। जापानमा 7 पोइन्ट ओभरको भूकम्प आयो, अब 85 फिट अल्गो सुनामी आउँछ भनेर डराइरहेको छ। त्यसको तापले उता जुन स्टेटमा अमेरिकामा बस्छु त्यहाँ मान्छे हिस्टोरिकल इभ्याकुएसन हुने सम्भावना छ। हिस्टोरिकल इभ्याकुएसन 50,000 मान्छेलाई समुद्रको तटबाट बाहिर पठाउँदैछ। कस्तो डरलाग्दो कुरा आउँछ। तर यो नडराउँ, यो के हो त? रोड साइन हो यो। येशू आउँदै हुनुहुन्छ मण्डलीलाई लिनको लागि। ऱ्याप्चरको दिन नजिकै छ भने रोड साइन हो यो। यस्तो कुरा भयो भने हामी आत्तिँदै डराउँदै प्रार्थना गर्ने होइन, पश्चाताप गर्दै तयार हुने हो, हिसाब किताब मिलाउँदै, क्षमा दिँदै, क्षमा माग्दै, काम बिगारेका छौँ पश्चाताप गर्दै, हिसाब किताब बिगारेका छौँ त्यसलाई सच्याउँदै अगाडि बढ्ने समय हो यो। यो सुत्ने समय होइन आत्मामा। अनि यहाँ के भन्छ भने, अनि आकाशमा ठुला ठुला चिन्ह हुने रहेछ लुकामा भन्दछ। यो डरलाग्दो कुराहरू। अनि तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिएछ, तिमीहरूलाई मार्नेछ मेरो नाउँ खातिर सबै जातिहरू तिमीहरूलाई किन। मैले हिजो नै भने होला, 2-2.5 लाख क्रिस्चियन यो साल अलरेडी मारिसक्यो। हरेक साल 2.5 लाख क्रिस्चियनहरू मारिन्छ अरे विश्वासको कारण, शत्रुताको कारण होइन। प्रभु येशू नै प्रभु हुनुहुन्छ भनेको कारण मार्छ। भर्खरै पाकिस्तानमा एउटा जवान पास्टरलाई छोरीको अगाडि गोली ठोकेर मारिदियो। एउटा गोली होइन, पाँचवटा गोली ट्याङ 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 भनेर मारिदियो। भर्खरै यो हप्तामा त हुँदैछ। अझ कसको पालो होला भोलि, तपाईँको हो कि मेरो हो कि हाम्रो पास्टर बाहरूको हो कि कसको पालो होला? कुनै पनि क्षण हामी क्रिस्चियन भएको कारण, क्रिस्चियन भएर अरू पार्टीमा लागेको कारण होइन, ख्रिस्टलाई विश्वास गरेको कारण हाम्रो नाममा गोलीमा हाम्रो नाम लेखेको हुनसक्छ। अनिश्चित। किन यो रोड साइन हो, यो बाटोको यो यहाँ पुग्दैछौँ है भन्ने रोड साइन हो। अनि मत्ती 24:26-41 भन्छ, त्यस दिन घडीको विषय पिता बाहेक कसैलाई थाहा छैन। अघि मैले तपाईँहरूलाई पढेर सुनाएँ, त्यो पुत्रको आगमन, नुहाको जहाज प्रलय आएको जस्तो हुनेछ, किनकि त्यो प्रलयभन्दा अगाडि नुहाको जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, बिहाबारी गरिरहेका थिए। अनि जल प्रलय आएर तिनीहरूलाई यहाँ कति मजा स्वात्तै अरे, स्वात्तै बगाइ नलगाइन्जेलसम्म तिनीहरू थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। अहो, त्यस्तो हुनेछ। मानिसहरू, संसारको मानिसहरू होइन, हाम्रा क्रिस्चियनहरू खाँदै रहेका हुन्छ, रमाइरहेका हुन्छन्, विवाहबारी गरिरहेका हुन्छन्। के तपाईँलाई लाग्छ यहाँ तपाईँहरू जति बस्नु भएको तपाईँ साँच्चै नै प्रभुको मार्गमा हिँड्दै हुनुहुन्छ? तपाईँको सेकेन्ड एजेन्डा छ कि छैन? साँच्चै नै तपाईँ प्रभुसँग हिँड्दै हुनुहुन्छ, सेकेन्ड एजेन्डा छैन भने तपाईँ त्यो ऱ्याप्चरमा उठाइने उम्मेदवार हो। तर धेरै क्रिस्चियनहरू लुकेर जाँड रक्सी खाइरहेको हुन्छ, लुकेर व्यभिचार गरिरहेको हुन्छ, लुकेर मूर्ति पूजा गरिरहेको हुन्छ, कम्प्रोमाइज गरिरहेको हुन्छ, केटाकेटीहरू अविश्वासीसँग डेटिङ गरिरहेको हुन्छ, अविश्वासी केटीहरूसँग डेटिङ, केटाहरूसँग डेटिङ। हेर्नुहोस्, प्रभु र शैतानलाई आम्ने सामने राखेर सम्धि भन, सम्धि भन भनिरहेको हुन्छ। हेर्नुहोस्, लास्ट डेजमा सुन्दा कति मजा, हाँस उठ्दो कुरा छ, रियालिटी डरलाग्दो छ। ऱ्याप्चरको दिन कति डरलाग्दो छ हेर्नुहोस् त। अनि यहाँ त्यति बेला दुईजना खेतबारीमा हुनेछन्, एउटा लगिनेछ, एउटा छोडिनेछ। दुईजना साथीभाइहरू, त्यो वर्कसप हुनसक्छ, कम्पनी हुनसक्छ, फ्याक्ट्री हुनसक्छ, बजार हुनसक्छ। एउटा लगिनेछ, एउटा छोडिनेछ। अनि दुई स्त्रीहरू जाँतो पिँधिरहेको हुनेछ, एउटा लगिनेछ, अर्को छोडिनेछ। जाँतो पिँधेर, त्यो भनेको बिहान र बेलुकी, जाँतो दिउँसो मात्रै दिनु कसैले पिन्दैन, कि बिहान कि बेलुकी, होइन? दुईजना, एउटा लगिनेछ, एउटा छोडिनेछ। अर्को ठाउँमा लुकामा दुईजना सँगै सुतिरहेको हुन्छ। सँगै त पति पत्नी नै सुत्छ होइन? त्यसमा के हुनेछ? एउटा लगिनेछ, अर्को छोडिनेछ। अर्काको पत्नीसँग अर्काकै पतिसँग सुत्यो भने त दुवै छोडियो नि त, हो कि होइन? हो कि होइन? त्यो त एउटा लगिन्छ, एउटा छोडिन्छ भनेपछि कि त पति छोडियो कि त पत्नी छोडियो। को विश्वासमा छ त्यो लगियो, तर कोही नामको विश्वासी छ, प्रार्थना गरिराख्नु पर्दैन, बुढा जा काम गर, गयो त्यो। अब होइन, प्रभु प्रभु नभन बुढिया, तिमी जाऊ काम गर्नु, बुढा गयो, छोडियो। हेर्नुहोस्, दुईजना पति पत्नी, पति पत्नी सँगै जाँदैन जो विश्वासमा छैनन्। हेर्नुहोस् कति डरलाग्दो दिन। त्यो रोड साइन हो, त्यो हाम्रो वरिपरि भइरहेछ, हो कि होइन त? लडाइँको हल्ला सुनेको छैन, अनिकाल सुनेको छैन। आज हरेक दिन 60,000 मान्छे भोकै मर्छ, भातको सिता नभए। हामी अलि भात फ्याँक्यौँ हिजो, भात फ्याँक्यौँ हामीले। तपाईँले भन्नुहोला त्यो भात उता पुग्दैन त, तर किन हामी चाहिँ लापरवाही गर्ने? एक एक सित्ता हामीले चाटेर खानुपर्छ, खेरो गर्नु हुँदैन। 60,000 मान्छेले भातको दाना देख्नु नपाई मरिरहेछ। 1.5 करोड मान्छे एक छाक मात्र खाएर सुत्छ। अनिकाल यो पृथ्वीमा अनिकाल भइरहेको छ, अझै यो अनिकाल बढेर जानेछ। लास्ट यो रोड साइनहरू हो, रोड साइनहरू। चर्चभित्रको साइन हेर्नु झन् डरलाग्दो छ। तब धेरैजना भड्केर जानेछन्। मत्ती 24:10-14। धेरैजना भड्केर जानेछन्, ठेस खानेछन्, एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछ, घृणा गरेछ। आज नेपालमा म्याक्सिमम सताउट खेदो अरूको कारणले होइन, विश्वासीले नै फोन गएर फोन घुमाएर। कति डरलाग्दो कुरा। विश्वासीले विश्वासीलाई हेलो, तिनीहरूले यसो गर्दै रोकिदिनु पर्यो हजुर। हेर्नुहोस् त, पश्चिम नेपालमा एउटा कार्यक्रम हुँदै थियो अरे, अब रेडी भएको थियो, त्यति बेला पुलिस आएर रोकेछ। सबै कुरा मिलाएको, किन रोक्यो? पछि पुलिसलाई सोद्धा, तपाईँहरूकै मान्छेले फोन गरेर भन्ने त रोक्नु भन्यो त हामीले के गर्ने त? हेर्नुहोस् त, तपाईँहरूसँग पनि त्यो कथा होला, सबैसँग कथा छ। विश्वासीहरू भड्केर गएको, ठेस लागेको, विश्वासघात गरेको, सँगै प्रभुभोज खाने मान्छेहरू एउटै थालबाट, एउटै बट्काबाट, एउटै रोटी टुक्राएर खानेहरू धोका दिन्छ। भइरहेको छैन यो? यो रोड साइन हो, यो लास्ट डेज आइरहेको छ।
अनि धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछ, धेरैलाई भकाउनेछ। यो के भनिराख्ने कुरा हो? हामीले सुनिरहेका छ, यता अगमबानी बोले, उता के भने के भनेर झुट्टा कुराहरू गरे अरे। अगमवक्ताहरू धेरैलाई भकाउनेछ। दुष्टता बढेको हुनाले प्रेम सेलाएर गएको छ। अब के भन्नु, यो पति पत्नीको प्रेम भनेको होइन, केटाकेटीको प्रेम भनेको होइन। यो मण्डलीभित्र विश्वासीले एउटाले अर्कोलाई गर्नुपर्ने प्रेम सेलाएर गएको छ। विश्वासीको प्रेम पैसामा जोख्न थालेको छ, अनि कसैले भलाइ गरेकोमा जोख्न थालेको छ, राम्रो गरेकोमा जोख्न थालेको छ। जबकि प्रभुले त तिम्रो शत्रुलाई प्रेम गर भन्नुहुन्छ। प्रेम सेलाएर गएको छ। कति डरलाग्दा दिनहरू छ। आखिरसम्म स्थिर रहने चाहिँ बाँच्ने छ, अन्तसम्म। अनि राज्यको यो सुसमाचार संसारको सबै जातिहरूको लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। सबै मानिसलाई भनेको छैन, तपाईँको बाइबल बार बार पढ्नुहोस्। सबै मानिसलाई भनेको छैन, सबै जातिलाई। 16,000 जाति यस संसारमा छ। अब सुसमाचार नसुन्ने जाति हार्डली 50-60वटा जाति जङ्गल मङ्गल यो के अरे मरुभूमितिर कहाँ कहाँ छरिएको होला, जसले येशूको बारेमा एकपल्ट पनि सुनेको छैन। जाति के अरे व्यक्ति होइन, जाति। येशूको बारेमा नसुन्ने व्यक्ति धेरै छ, तर येशूको बारे त्यसले फरक पार्दैन, किनकि त्यो व्यक्तिको एउटा जातिले कुनै न कुनैले सुनेको छ गवाईको निम्ति। तर येशूको नाम नसुन्ने जातिहरू पनि छ, तर संसारमा अब धेरै छैन। लडाइँले, भूकम्पले, अनि ठुलो जङ्गलको आगोले, ज्वालामुखीले त्यो मान्छेहरू सबै सहरतिर भाग्दैछन्। सहरमा को हुन्छ? क्रिस्चियन छ, सुसमाचार लिएर बसिरहेको सुनाइहाल्छ संसारको अन्त छिटो ल्याउनुको लागि। अब कति छ? लास्ट डेजमा हामी पुगिसकेका छौँ, धेरै छैन। येशूको नाम नसुन्ने व्यक्ति होइन। यहाँ कतिजना लिम्बू छौँ, कतिजना मगर छौँ, कतिजना राई छौँ। हामीले इन्टायर लिम्बूको प्रतिनिधित्व गरिरहेका छौँ। त्यो लिम्बूले मैले पछि त्यो सुन्दै नसुन्ने लिम्बूले मैले सुन्न पाइनँ भन्नु पाउँदैन। सुसमाचार नसुन्ने मान्छेलाई पनि परमेश्वरले इन्साफ गर्नुहुनेछ। रोमी 2 अध्यायको 14-15 हेर्नुहोस् त, त्यहाँ के लेखेको छ? उनीहरूको हृदयमा, विवेकमा, हृदयमा व्यवस्था लेखिएको छ, नचोर्नु, नढाँट्नु, व्यभिचार नगर्नु, यस्तो नगर्नु, उसो नगर्नु। थाहा छ उसलाई, थाहा पाए पाए उसले गर्छ। उसको विवेकले येशूको नाम नसुने पनि उसको विवेकद्वारा उसको इन्साफ परमेश्वरले गर्नुहुनेछ। कोही पनि उम्कने छैन, कोही पनि उम्कने छैन। केवल त्यो मानिसहरू उम्कने छ जसले येशूलाई विश्वास गरेको छ। अनि लुका 21:17, 12-17 तर यो सबै कुराहरू हुन अघि मानिसहरूले तिमीहरूलाई पक्रिनेछ, पक्रेकै छ, सताउनेछ, सताएकै छ। अघि गीत पनि सुन्यौँ, त्यो सतावट कालमा बनेको। पास्टर बाबु तपाईँले भन्नुहोस् त, हामी पञ्चायतको बेलामा ऱ्याप्चरको बारेमा कति प्रचार गर्थ्यो होइन त? दुःखले गर्दाखेरि प्रभु आउनुहुन्छ, अब चाँडै प्रभु आउनुहुन्छ, ऱ्याप्चर, त्यो हाम्रो आशा थियो। हामीलाई थाहा थिएन कहिले पञ्चायत सकिन्छ र प्रजातन्त्र यो देशमा पाउँछ, हामीलाई थाहा थिएन। एउटै वचन ऱ्याप्चर हुँदैछ, त्यो नै हाम्रो आशा थियो। अब प्रजातन्त्र आयो, ऱ्याप्चर हरायो, सबै मान्छेले ऱ्याप्चरको बारे बोल्न छोडिदियो। चर्च प्लान्टिङ, ट्रेनिङ यहाँ त्यहाँ यता उता बढेर गयो, चर्च बढेर क्वान्टिटी बढेर गयो, क्वालिटी घटेर गयो। कति चर्च त संसारिक जस्तो छ। अब हाम्रो चर्च संसारिक भइगयो। येशू तिमी, अब तिमी मेरो करङ करङ, गीतहरू संसारिक जस्तो गीतहरू आउनु थाल्यो। सक्ने बेलामा परमेश्वर भन्दै सकिगयो, त्यहाँदेखि एकपल्ट येशू भन्दै सकिगयो। हाम्रा गीतहरूले हामीलाई हाम्रो आँसु झार्नुपर्छ, हाम्रा गीतहरूले हामीलाई पश्चातापमा डोर्याउनुपर्छ, हाम्रा गीतहरूले हामीलाई प्रभुप्रतिको हाम्रो रिलेसनलाई नयाँ बनाउनुपर्छ। आजको गीतले हुन्छ? हाम्रो गिदीमा त कन्याउँछ, गीतले हाम्रो हृदय कनाउनुपर्छ। त्यस्तो गीतहरू कत्नुपर्छ, त्यस्तो गीतहरू गाउनुपर्छ, त्यस्तो गीतहरूमा नाच्नुपर्छ। तर के भयो त? कति डरलाग्दो दिन। तिमीहरूलाई झ्यालखानमा हालिदिने, तिमीहरूको मेरो नाउँको खातिर राजा हाकिमहरूको सामुन्ने पुर्याउनेछ, तिमीहरूको लागि यो एउटा गवाही दिने अवसर। अब कति हामीलाई पक्र्यो, जेल हाल्यो भने हाम्रो निम्ति गवाही दिने अवसर।
एउटाले धर्म परिवर्तन कति वर्ष दिन्छ? 5 वर्ष दिएला अरे। 5 वर्ष हाम्रो स्वतन्त्रता गुमाउँछौँ अरे संसारमा, तर जेलभित्र हामीले ठुलो अवसर पाउँछौँ। अझ न्यायाधीशको अगाडि नै मैले मेरो पाप क्षमा गरिदिएको कारण येशूलाई मैले विश्वास गरेको भन्ने सकियो नि त। त्यहाँ धेरै कुरा भन्नु पऱ्यो। सुसमाचार तपाईँहरू कसैले बिहान खाजा खाइ खाइ सुसमाचार सुनाएको जस्तो मान्छे गिदी पाक्ने गरी पर्दैन नि। म पापी थिएँ, येशूले मलाई मेरो पाप क्षमा गर्नुहुन्छ भनेर मैले सुने, विश्वास गरेँ र मेरो प्रभु भनेर ग्रहण गरेँ। धर्म परिवर्तन गरिनँ, मेरो जीवन मैले परिवर्तन गरेँ। सकिएको त। तपाईँले के मकै बटमास उठेर हौ के हौ भनेर दिएर दिनभरि खाँदै सुनाएर ऊ अघाएर जान्छ भने ल ल पछि भेट्नु जान्छ। सुले विश्वास गर्दैन त। सुसमाचार भनेको यीशु जन्मेकोदेखि क्रुसमा टाँगिएकोसम्म भन्नु पर्दैन। अनि तर तिमीहरूको लागि एउटा गवाही दिने अवसर, यसकारण बचाउको निम्ति होइन अगाडि के भन्ने मनमा पक्का नगर भन्छ, किनभने तिमीहरूसँग बोल्ने मुख र बुद्धि दिनेछु। पवित्र आत्माले बोल्नुहुनेछ। हामी पक्रा पर्ने कता छ वकिल, कता छ नेता, कुन पार्टीसँग अलिक नजिक थियो अरे के अरे, दुनियाँ खोज्न थाल्छौँ। तर येशूले त्यो भन्नु भएन, बाइबलमा लेखेको छैन, तर नेरेसन छ। पत्रुस रोममा पकडा पर्यो। पत्रुस चञ्चले थियो, छिट्टो निर्णय गर्ने। अनि कोही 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 विश्वासीहरू रोमी सरकारभित्र पनि थियो, पुलिसहरूसँग थियो। उनीहरूले भन्यो अब पत्रुसलाई पक्रिनुपर्छ भनेर भनेको उनीहरूले सुन्यो। कुदेर आएर पत्रुस भन्यो, लु पत्रुस बाबु, पत्रुस बाबु त भनेन होला, प्रेरित बाबु भन्यो होला। अब नेपालमा चाहिँ सानोहरूलाई बाबु भन्ने चलन छ नि त। अनि लु तपाईँलाई पक्रिने रे, अब तपाईँ रोम छोडेर गइहाल्नुहोस्, हो र हो भनेर उठेर हिँडेको। अनि जाँदै रोम गेट थियो, गेटमा ऊ बाहिर निस्किँदै थियो। यसो हेरेको त येशू ख्रिस्ट भित्री रोममा गेटभित्र छिर्दै हुनुहुँदो रहेछ। अनि ऊ छक्कै पर्यो, ऊ छक्कै पर्यो, किनभने उसले 3.5 वर्ष येशूसँग उठबस गरेको थियो। बौरी उठेपछि येशूसँग भेटेको थियो। झालमा जाल, जहाज पानी जाल हान्नु लगाएर जाल हानेको थियो, माछा पक्रेको थियो, पोलेर येशूले पोलेको माछा खुवाएको थियो। उसले येशूलाई चिन्यो, प्रभु तपाईँ कहाँ किन भित्र आउँदै हुनुहुन्छ, मलाई पक्रिनु भएर म भाग्दैछु, तपाईँ कहाँ यहाँ आउनु भएको? उसले सोचेन येशूले दर्शन दिएको भनेर। अनि प्रभु येशूले भन्नुभयो अरे, पत्रुस म तिम्रो लागि फेरि मर्न जाँदैछु, तिम्रो लागि क्रुसमा टाँगिन जाँदैछु फेरि। अनि त्यति बेला पत्रुसले बुझ्यो, रोमको यूहन्नाको अन्तिम पुस्तकमा जब तिमीलाई अर्कैले जहाँ जान मन छैन अर्कैले तिम्रो पटुका कसेर तिमीलाई लानेछ। अनि ऊ फर्क्यो, मेरो दिन आएछ। अनि उसले के भन्यो क्रुसमा टाँगिँदा, प्रभु मलाई के अरे हजुरहरू मलाई येशू जस्तो ठाडो होइन, उधोमुन्टो क्रुसमा टाँगिनुहोस्। येशू क्रुसमा के अरे येशू जस्तो होइन, मलाई उधोमुन्टो टाँग्नुहोस्। अनि उसलाई उधोमुन्टो टाँग्यो। ऊ भागेन, उसले वकिल साधेन। आज हामी आत्तिएर हाडरङ गर्छौँ हामी। ए म नयाँ विश्वासी बाइबल स्कुलमा जाँदा एउटा गीत भर्खर आएको थियो, ढुङ्गा हानी मार्न लाग्दा क्षमा दिन सक्ने युवा चाहिएको छ। अहिले चाहिँ ढुङ्गा हानी मार्दा मुङ्ग्रो टिपेर हान्ने युवाहरू आइसक्यो। अब जेनजेहरू झुकेर पनि क्रिस्चियनलाई जेनजे नभन्नुहोस्, हामी जिजस जेनेरेसनहरू, हामी यी जेनजे होइनौँ। हामी जेनजे भनेको सिम्बोलिकली विद्रोह, विद्रोह, ठिक छ, ठिक छ, विद्रोह त्यो। हामी विद्रोही होइनौँ, हामी क्राइस्ट जेनेरेसन हौँ। हामी ढुङ्गा हानी मार्न लाग्दा क्षमा दिन सक्ने हामी हौँ। क्रुसमा टाङ्न लाग्दा क्षमा दिन सक्ने, ढुङ्गा हानी मार्न लाग्दा प्रार्थना गरिदिन सक्ने, त्यो हामी त्यो पुस्ताहरू हौँ हामी। पवित्र आत्माले हामीलाई बोल्न सिकाउनुहुन्छ। त्यो लास्ट डेजमा रोड साइनहरू हो यो। हेर्नुहोस् त, त्यति बेला के भन्छ, तिमीहरूको आमा बाबु, आमा बुवा, दाजुभाइहरू, नातेदार, मित्रहरूले पनि तिमीहरूलाई पक्राइदिनेछ।
त्यो दिनहरू आइरहेको छ। नेपालमा आउँछ, चाइनामा पक्राउँछ, पाकिस्तानमा पक्राउँछ, इन्डियामा पक्राउँछ, अब नेपालमा पनि पक्राइरहेको छ। त्यो तर नजिक त्यति क्लोज त छैन होला, तर आमा बाबुहरूले त्यो रोड साइनहरू हो यो। रयाप्चर कति नजिक छ, अन्तको दिन कति नजिक छ, रोड साइनहरू हो। अनि के भन्छ, तिमीहरूमध्ये कोही कोहीलाई तिनीहरूले मार्नेछन्, सबैलाई त मार्ने छैनन्, कोही कोहीलाई मेरो नाउँको खातिर तिमीहरूलाई सबै मानिसहरूले घृणा, हामीलाई मानिसहरूले घृणा गयो भने हामीले भन्नु हुँदैन, तेरो बाबुको के खाएको देख्छु, म त यीशुलाई त विश्वास गरेको छु, तेरो खोर्सानी चोरेको छु, तँलाई मैले के भनेको छु भनेर चित्त दुखाउनु हुँदैन। प्रभु धन्यवाद, तपाईँको निम्ति मैले कसैको हेला आज तपाईँको खातिर भोग्न पाएँ। चेलालाई पक्ड्यो अनि बेत लगाए, आइन्दादेखि येशूको नाममा प्रचार नगर्नु, नबोल, कुट्यो, जाऊ भन्यो। उनीहरू जाँदा के भने, तपाईँहरूको कुरा सुन्नु कि परमेश्वरको कुरा सुन्नु हँ भनेर गयो। अनि थाम्दै, आहा कति मजा आयो प्रभुको लागि दुःख भोग्नु, आहा भन्दै गयो। हामी चाहिँ विश्वास गर्दा पनि कति दुःख पाइँदो रहेछ, नगरौँ कि क्या हो। कति विश्वासीहरू कुटाइ खाएर विश्वासै छोडिदिन्छ। त्यति बेला भन्नुपर्ने हो, प्रभु धन्यवाद, तपाईँको निम्ति मैले चोट सहन पाएँ, तपाईँको दुःख मैले भोगेँ। इनाम माथि बढ्छ, तर गनगनाएर जम्मै इनाम सुलाई पठाउँछ। अनि पहिलो तिमोथी 4:1-2 रोड साइनहरू है चर्चमा कसरी देखिँदैछ। पवित्र आत्मा प्रश्न भन्नुहुन्छ, पछि आउने समयमा छली आत्मा भूत प्रेतको सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछ। छली आत्मा छल्छ, चर्चहरूलाई छलिरहेछ। बाइबल नपढ्ने, वचन नपढ्ने, खालि आश्चर्य कर्मको मात्रै खोजी गर्ने, चङ्गाइको मात्रै खोजी गर्नेहरू छलिनेछ। हामी आश्चर्य कर्मको पछि कुद्नु पर्दैन। शैली त्यो बाइबल ल्याउ त। है, यो पुरानो बाइबलमा कहिलेले खट्टी कुरा पो लेखेको हुन्छ है। तपाईँहरूलाई किन्नु मन लागेन यो बाइबल छ? यहाँ के भन्छ? औ विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास गर्ने र दोषी ठहरिने, अविश्वास गर्ने दोषी ठहरिनेछ। औ विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछ, विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछ। तपाईँ विश्वासी हो, यो चिन्ह तपाईँसँग हुनेछ। तपाईँले विश्वास गर्नुभएको छ, यो चिन्ह तपाईँमा हुनेछ। तिनीहरूले के गर्नेछ? तिनीहरूले मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, नयाँ भाषाहरू तिनीहरूले बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन्, कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछ, तिनीहरू निको हुनेछन्। यो चिन्ह हुनेछ। हामी यो चिन्ह बोक्ने मानिस छौँ, चिन्हको पछाडि कुद्ने मानिस होइन। उहाँ मान्छे बचाएर जम्को टुङटुङ कुदेर गयो, चर्चै छोडिदियो, चर्च खाली बनायो। त्यस्तो होइनौँ हामी। हामी चिन्ह बोक्ने मानिसहरू हौँ। पास्टरहरू मात्र होइन, तपाईँहरू सबै विश्वास गरेर तपाईँले बोल्नु पर्यो नि, तपाईँले बोल्नु पर्यो। यीशुले भन्नुहुँदा तिमीहरूलाई मैले सर्प र बिच्छी कुल्चने अधिकार दिएको छु, शत्रुका सारा हतियारहरूमाथि शक्तिमाथि अधिकार दिएको छु भन्नुहुँदाखेरि प्रेरितहरूलाई मात्र भनेको होइन, हामी सबैलाई भनेको हो। हामी सबै सक्छौँ, हिम्मत गर्नु पर्यो, विश्वास गर्नु पर्यो। तर चिन्ह चमत्कारको पछि कुद्ने, एउटाले अगमबानी भनेको पुग्यो अरे, सबै गुटुङ टुङ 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 टुङ। आफूमा त कुद्दैन, अरूलाई पनि जाउँ, यो चर्चमा त परमेश्वरको शक्ति नै छैन, पवित्र आत्मै छैन, पास्टर त केही जान्दैन, लद्दु पास्टर हो, जाउँ उता जाउँ, उता राम्रो छ। चिन्हको पछि कुद्ने, खबरदार, रोड साइन हो। तपाईँ लास्ट डेजमा रेप्चरमा नउठाइने चिन्ह बन्दै हुनुहुन्छ। रोड साइन हो त्यो। झुट बोल्ने मानिसहरू, झुट बोल्ने मानिसहरूको छलद्वारा। अफ्रिकामा एउटा आइमे यस्तो रहेछ, प्रार्थना गरिदिन्छ, यसो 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 हुन्छ, भरे त हेर त एक ठाउँमा त होइन, 5-6 ठाउँमा पो गएर निको भएछ हौ त्यो त। बरु पास्टरले पैसा दिँदै लाँदो रहेछ।
झुट बोल्नेहरू, विवेक डामिएकाहरू, यो लास्ट डेजको चिन्ह हो। पास्टरहरू, अगुवाहरू, विश्वासीहरू परमेश्वरको वचनले भनेकोले चोट पाउनु छोड्यो भने, परमेश्वरको वचनले घोच्नु छोड्यो भने त्यो लास्ट डेजको चिन्ह हो। किनभने वचन उसले त्यागिसक्यो, परमेश्वरको डर हराइसक्यो। परमेश्वरको डर हामीलाई चाहिन्छ। हिब्रू उन्नाइसको ए तेह्रको नौमा चाहिँ विभिन्न अनौठा शिक्षाहरूको भ्रममा नपर, लास्ट डेजको चिन्हहरू, झुट्टा प्रेरित, झुट्टा प्रेरितहरू, झुट्टा अगमवक्ताहरू। मत्ती 24:24 पछि, किनकि झुट्टा ख्रिस्टहरू, झुट्टा अगमवक्ताहरू खडा हुनेछन्, हुन सके चुनिएकाहरूलाई पनि भड्काउनेछन्। आहा, कति हामीले चिनेको ठुल्ठुला पास्टरहरू पनि कता झुट्टा शिक्षामा लागेछन्, हल्ला चलिरहेको थियो नेपालमा, भरमाउनेछन्। हेर्नुहोस् त कति डरलाग्दो कुरा आएको छ। अनि ठुला ठुला चिन्हहरू, आश्चर्य कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। पाउलले होइन, यो यीशुले भन्नुभएको हो। अलरेडी 2000 वर्ष अगाडि हामीलाई वार्निङ दिइसक्नु भएको छ। लास्ट डेजमा, अन्तको दिनमा, ऱ्याप्चरको नजिकमा यो सबै कुरा हुनेछ। त्यसै कारण ऱ्याप्चरमा सबै उठ्दैन। एउटा संस्थाले चर्चमा गएर विश्वासीहरूसँग इन्टरभ्यू लिएछ, ट्रिकी इन्टरभ्यू गर्दा उनीहरूको एसेसमेन्ट विश्वासीहरू 50% मात्र ऱ्याप्चरमा उठाइन्छ अरे। अहिले 2 अरब 50 करोड क्रिस्चियनहरू छ अरे संसारमा, त्यसमा 50% मात्र स्वर्ग जान्छ अरे ऱ्याप्चरमा। तर मलाई सोध्नुहुन्छ भने 50% पनि होइन, 25% मात्र जान्छ होला। धेरै विश्वासीहरूले तितोपनाले बसेको छ, अक्षमाले बसेको छ, जो स्वर्ग जाने झुट बोलिरहेको छ। अहिले म आउँछु, स्वर्ग जान बाधकहरू हो, बाधाहरू हो। दोस्रो कोरिन्थी 11:13-15 भन्छ, किनकि त्यसमा मानिसहरू झुटा प्रेरितहरू र छली काम गर्नेहरू हुन्, ख्रिस्टको प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्र हुन्। धेरै झुट्टाहरूले पनि ख्रिस्टको म प्रेरित हुँ भन्दै हिँड्छ रहेछ। यहाँ बाइबलले भन्छ नि, कति प्रेरितहरूले सुनेर चित्त दुख्छ होला, दुखाउनु पर्दैन। सत्य छौँ भने चित्त दुख्दैन, झुट्टा छौँ भने आम्मै यसले नि भन्नुसम्म भन्यो भन्छ। सत्य भने हस् राइट, तर म चाहिँ ठिक हुँ भन्छ होइन, सहीमा हिँडेको छ भने। अनि यो कुनै अचम्म कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ। शैतानको नाम लुसिफर हो। लुसिफर भनेको इनलाइटन, एकदम चम्किलो, इनलाइटन हो लुसिफर भनेको। लुसिफर नराम्रो होइन, जब पाप गर्यो अनि त्यो लुसिफरको नराम्रो नाम आयो। जस्तै अहिले भिजिलान्टे भने जस्तो, भिजिलान्टे भनेको पद्मरत्न तुलाधर इङ्ग्लिसको प्रोफेसरले कसरी उल्टा अर्थ लगाइदियो। भिजिलान्टे भनेको समाजमा अपराध बढेर गयो, पुलिसहरू भ्रष्ट भयो, सरकार भ्रष्ट भयो, त्यो अपराधीहरूलाई पक्रिँदैन, छोडिदिन्छ। अनि भिजिलान्टे भन्ने व्यक्ति कस्तो हो? उसले त्यो कानुन हातमा लिन्छ, रातेर त्यो बदमासहरूलाई मार्न थाल्छ, कुट्नु थाल्छ, पुलिसलाई थाहा नदिकन कसले गर्यो, अनि त्यसलाई पुलिसले पनि पक्रिन्छ, किन कानुन हातमा लियो भनेर। भिजिलेन्टे भनेको नराम्रो होइन। जब पुलिस काम दिन गर्न छोड्छ, पुलिस काम गर्न छोड्छ, जब सरकार भ्रष्ट, जेनजी जस्तो क्या, जब काम नलाग्ने भएपछि उठ्छ नि त होइन, त्यो चाहिँ भिजिलान्टे हो, नराम्रो त होइन। केमा पो त्यो भनी पठाएछ तरिका हो। केमा भने हजुर? लुसिफर। लुसिफर राम्रो थियो, परमेश्वरको विरुद्ध उठेपछि लुसिफर नराम्रो बन्यो, भिजिलान्टे नराम्रो भएको जस्तो नि। तर लुसिफरले त राम्रो गरेको थिएन, परमेश्वरको विरुद्ध उसले सोचेको थियो, योजना बनाएको थियो, षड्यन्त्र गरेको थियो, विद्रोह गरेको थियो, गयो थियो। अनि शैतानले भेष अनि आफ्नो पुरानो भेष धारण गर्छ मान्छेलाई छल्नको लागि होइन, मान्छेलाई छल्नको लागि, केटाहरूलाई छल्न चुडेल आउँछ अरे नि, छेम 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 त्यो खुट्टाको पौजो हल्लाउँदै आउँछ अरे नि केटाहरू। अबै कति राम्रो हेरेको हेरेको, अब म पत्याउनु सक्दिनँ यो भन्दाखेरि तपाईँहरूले मलाई कथा भन्यो कि भन्नुहुन्छ भने मलाई डर लाग्छ। म राजस्थानमा थिएँ, इम्मानुएल बाइबल इन्स्टिच्युटमा म पढाउँथेँ, अनि त्यसको ग्रेजुएसनमा राजस्थानमा थिएँ। अनि उडिसाको एउटा केटा आयो, अनि त्यो पनि पढ्नु आएछ विश्वास गरेर, किनभने त्यो केटाको 6 महिनासम्म चुडेलसँग सम्बन्ध भयो अरे। अनि केटा त सुकेर त सिद्रा भइगएछ। अब उसको दाजु भाउजूले के भयो भन्छ, भन्दैन, पछि साथीले भने होइन, एउटा राम्री केटी आधा रातमा आउँछ, एकदमै बिछट्टै त्यो जस्तो राम्री मैले संसारमा देखेको छुइनँ। उसको र मेरो डेटिङ हुन्छ, उसको र मेरो रिलेसन छ, अनि म थाहा छैन, नराम्रो पनि छैन। अनि त्यसो भने भनेछ, त्यसो भने उसको साडीमा धागो बाँधिदियो भनेछ। अनि साँच्चै त्यसो गर्यो अरे। अनि त्यो केटी त गयो राति आधी रात पछि गयो। अनि पछि भोलिपल्ट पछ्याउँदै जाँदाखेरि माटोभित्र धागो पसिगएको थियो अरे। अनि खनेर निकाल्यो, अनि हड्डीमा रगत थियो अरे। अब मलाई यो कथा होला भने दन्ते कथा, तर यो केटा हो बाइबल कलेज पढ्दैछ, त्यही केटा हो। अब मैले भन्दा धेरै सुन्नेले आ त्यो हावा भन्छ, पास्टरहरूले पनि भन्छ, मैले हावै भन्दै, तर त्यो केटा त्यही बाइबल कलेजमा पढ्दैछ, ग्रेजुएसन बिटिएस गरे त्यसले, उसको ग्रेजुएसनमा म गएको थिएँ, छक्कै परेँ। हेर्नुहोस् त कति डरलाग्दो अन्त टुनामुना जादुगरी जुटा यस्ता कुराहरू होइन, शैतानले पनि त्यसरी भेष लिन्छ। यसका अनौठो कुरा होइन, त्यसका दासहरूले पनि धार्मिकताको दासहरू खतरा, धेरै अहिले धेरै मुभमेन्ट चलाउने धार्मिकताको दास को रूप लिएर शैतानको दासहरू पनि आएको हुन्छ। भित्री इन्टेन्सन राम्रो हुँदैन, बाहिर चाहिँ एकदमै ठुलो कामहरू इभन आश्चर्य कर्महरू पनि गरिरहेको हुन्छ। बाइबलले त्यो भन्छ नि, त्यो भन्छ, किनभने मलाई कसैले गाली गर्ने जरुरत छैन, बाइबलमा त्यो भन्छ। किनभने यसकारण यो अनौठो कुरा होइन, त्यसको दासहरूले पनि धार्मिकताको दासहरूको रूपमा आफ्नो भेष बदल्छ, तिनीहरूको अन्त्य तिनीहरूको काम अनुसार हुन्छ। विश्वासीहरू आफ्नै सेवा जीवनमा पनि हामी रोड साइन हुन्छ। त्यो हामीले संसारको रोड साइन मैले बताएँ, चर्चभित्र के हुन्छ त्यो बताएँ। अब आफ्नो जीवनमा अर्को रोड साइनमा त नहेरौँ, हामी आफै पनि कस्तो हुँदैछौँ हामीले हेर्नुपर्छ। किनभने लुका 21:34-36 तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त भोग विलास मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला, तिमीहरूमाथि एक्कासी त्यो दिन पासो चाहिँ आइपर्ला, किनकि त्यसरी नै सारा पृथ्वी बास गर्ने सबैमाथि आइपर्नेछ। तर आइपर्ने यी सबै कुराबाट उम्कन मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। भोग विलासले आज कति क्रिस्चियनहरू अमेरिका जान्छ, भोग विलासमा बस्छ। अमेरिकन क्रिस्चियन भोग विलासमा फस्यो, नो प्रब्लम, जन्मेदेखि नै हो नि त त्यो त। तर कति चाहिँ गएको हुन्छ नि। एउटा भाइले त मलाई भन्यो, म त अलार्म लाग्यो। उसले भने 2000 पास्टर प्रचारक सेवा गर्ने अमेरिका आएर भाँसियो दाई अङ्कल, अब उनीहरू सेवा नै गर्दैन भन्दा म छक्कै परेँ। 2000 अरे, मेरो नाम आएन भने होइन तपाईँ त कुदिया कुदिया छ भन्छ। प्रभु धन्यवाद, म त्यो नम्बरमा परिन छु। होइन, भोग विलास के को जीवनको मतवालापन, कतिलाई ट्वाट दिनु पनि थालेछ। अनि जीवनको फिक्रीले के कमाउँ, श्रीमतीलाई पैसा कसरी गरौँ, छोराछोरीलाई कसरी, फिक्री फिक्री फिक्री। अघि हामीले पहिलो सेसनमा तपाईँलाई भनिसकेको छु, मन दबिएला, तर त्यो दिन रयाप्चर 81 आइपर्नेछ। डरलाग्दो दिन छ। थेसलोनिका भन्छ, अङ्ग्रेजीमा भन्छ, नेपालीमा त्यो अलिकति अनुवाद अलिकति गलत तरिकाको अनुवाद छ। त्यो अनुवादकहरूले सुन्यो भने हाम्रो देशको विद्वान पास्टरहरूले गरेको, तर म त्यो चाहिँ म स्वीकार गर्दिनँ त्यो अनुवाद। यहाँ के भन्छ भने let no one deceive you by any means, कुनै पनि तरहले कसैले तिमीलाई धोका नदियोस्, नछलोस्। For that day will not come unless the falling away comes first. होइन, त्यो दिन चाहिँ पतन आउनुभन्दा अघि त्यो आउँदैन अरे, पतन पहिले आउँछ। And the man of sin reveal, the son of perdition, विनाशको पुत्र पापको मानिस प्रकट हुन्छ अरे। तर त्योभन्दा पहिले धर्मपतन हुन्छ। म्यास क्रिस्चियनहरू ब्याकस्लाइडबाट जान्छ। तपाईँले भन्ला म त जान्न, त्यो जान्दैन, यो जान्दैन, अहिले कसरी हामी पतित हुन्छ भन्छु। दैनिक 3500 क्रिस्चियनले विश्वास छोड्दैछ अहिले। 3500 क्रिस्चियनले एक दिनमा संसारभरमा, 3500 क्रिस्चियनले। अनि 1700 पास्टरहरूले सेवकाई छोडिरहेको छ विभिन्न कारणले। हुनसक्छ जीवनको चिन्ता फिक्रीले, व्यभिचारको कारणले। गएको सालमा त अमेरिकामा 12वटा मेगा चर्चको पास्टरहरू स्टेप डाउन हुनु पर्यो, किनभने उनीहरूले बितेको दिनहरूमा धेरै अगाडि अगाडि पनि व्यभिचार गरेका थिए। हेर्नुहोस् त, उनीहरूलाई स्टेप डाउन गरे। कतिले रुपियाँ पैसामा गडबड भयो, स्टेप डाउन हुनु पर्यो। पास्टरहरू 1700 एक महिनामा 1700 पास्टरले सेवकाई छोड्दैछ, रिटायर हुँदैछ। रिटायर होइन, तिनीहरू एकदमै आउट हुँदैछ। असङ्ख्य विश्वासीहरू पापमा स्टिल बाँचिरहेको छ। म जान्दिनँ तपाईँहरू के गर्दै हुनुहुन्छ, सबैको त राम्रै देख्छु, तर प्रभुलाई थाहा छ। प्रभुले तपाईँलाई चिन्नुहुन्छ, तपाईँ पापमा हुनुहुन्छ कि केमा हुनुहुन्छ, प्रभुले तपाईँलाई चिन्नुहुन्छ। हामी पवित्र आत्माको मन्दिर हौँ भने हामीले गरेका हरेक पापहरू उहाँलाई थाहा हुँदैन। मैले सक्ने बेला एउटा गीत लाउँछु, तपाईँहरूलाई कति गीत सुन्नु मनपर्छ। अनि पहिलो थेसलोनिकी 4 सक्दै ल्याउँदैछु है। पहिलो थेसलोनिकी 4:14-17 किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो, त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि हामी जो जीवित छौँ प्रभुको आगमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले उछिन्ने छैनौँ। मैले अघि भने, जो हामी जीवित छौँ अहिले, सास फेर्दै, भात खाँदै, सुत्दै, उठ्दै, यस्तो भनेको होइन। यो ग्रिक भाषामा हुजुन्ताओ, हुजुन्ताओ भनेको विश्वासमा सक्रिय, विश्वासमा जीवित हो। तपाईँ हामी चर्च त जान्छौँ, हामी विश्वासमा जीवित छौँ कि छैनौँ? विश्वासमा जीवित हुने मान्छेले परमेश्वरको वचन पालन गर्छ, आज्ञा पालन गर्छ, सेमा उसले बुझ्छ, सुनेर पालन गर्छ। केवल सुन्ने र अर्को कानले उडाउने मात्रै होइन। याकुबले भन्छ तिमीहरू सुन्ने मात्र होइन, गर्ने हौ। सुनेर गर्ने मात्र यहाँ भन्नु खोजेको बाँचिरहेको मानिस हो। सुनेर, वचन सुनेर गर्ने, त्यसै वचन सुनेर उडाउने, चर्च आउने हो। यहाँ ठिक छ, यहाँ चर्चको सङ्ख्या पनि धेरै देखिन्छ, तर माथि जाँदैन। हामीलाई सङ्ख्या देखाउने बानी भएको छ, तर प्रभुलाई बानी भएको छैन। हामी सङ्ख्याको सेवकाई गर्दैनौँ, तर प्रभुको राज्यमा जोरदार सेवा गर्नुपर्छ। आमेन। सङ्ख्यामा होइन, प्रभुको राज्यमा जोरदार सेवा गर्छ। त्यसकारण जो एक्टिभली विश्वासमा बाँचिरहेको छ तिनीहरूलाई प्रभुले भन्दै हुनुहुन्छ, पाउलले भन्दैछ, those we are alive in faith, विश्वासमा जो हामी जीवित छौँ उनीहरूको लागि हो। जो विश्वास चर्च त जान्छ, विश्वासमा जीवित छैन, ऊ छोडिनेछ। मैले तपाईँहरूलाई डर देखाएको होइन, रयाप्चर भइगएको छैन, पश्चाताप गरौँ र हामी सुध्रौँ, हो कि नि त होइन? सुध्र्यौँ, हामी उठ्ने हौँ। विश्वास गरेका हाम्रो छरछिमेकीले हामीलाई गाली गर्यो, सरकारले हामीलाई पेल्यो, पुलिसले पक्ड्यो, अनि गाउँपालिकामा हेप्यो, हरेक गर्यो हामीलाई। यति गरेर पनि ऱ्याप्चरमा नउठ्नु भनेको कस्तो कुरा हो? हामी त दारा किटेर अब म स्वर्गै जान्छु भनेर हामीले विश्वासमा बलियो हुनुपर्छ। त्यो चाहिँ एक अनि इङ्गेज इन फेथ हो, त्यो विश्वासमा सक्रिय हुने। त्यस कारण यहाँ के भन्छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ। हेर्नुहोस्, प्रकाशित वाक्य 4 अध्यायमा, 4 अध्यायको 1 पदमा एउटा आवाज आउँछ माथिबाट, स्वर्ग खोलिन्छ। किनभने 4 अध्यायदेखि उता चर्च महासङ्कष्टकालमा चर्चको उल्लेख गरेको छैन। चर्च 21 अध्यायमा पुगेर चर्चको कुरा आउँछ। त्यसको मतलब के हो त? 4 अध्यायदेखि 20 अध्यायसम्म चर्च यहाँ हुँदैन, चर्च यहाँ हुँदैन। त्यति बेला विश्वास गर्नेहरू क्रिस्चियन त हुन्छन्, तर चर्च हुँदैन। त्यो उनीहरूलाई चाहिँ के भन्छ त? रयाप्चर पछाडि विश्वास गर्नेहरूलाई महान सङ्कष्टकालदेखि आएका सन्तहरू भनिनेछ। प्रकाशित वाक्यमा उनीहरूको नाम छ, महान सङ्कष्टकालदेखि आएका। त्यति बेला आवाज आउनेछ, प्रभुले गर्जनु हुनेछ, अनि के गर्नेछ? प्रधान स्वर्गदूतको आवाज, माथि आऊ। तर दुःखलाग्दो कुरा के थाहा छ? जो विश्वासमा जीवित छ उसले मात्र सुन्नेछ, ऊ जीवित छैन उसले सुन्ने छैन, त्यो ऊ त छोडिनेछ। दुईजनासँगै सुत्ने त्यो अर्को बिउजिनु पर्ने हो नि त, बिउजिँदैन, उसले सुन्दै सुन्दैन। जो आत्मामा जीवित छ उसले मात्र त्यो आवाज सुन्नेछ। जो आत्मामा जीवित छैन, विश्वासमा जीवित छैन, क्रिस्चियन जीवन नाम मात्रको छ, नामधारी क्रिस्चियन छ, तिनीहरूले त्यो प्रधान दूतको आवाज, हुकुमको गर्जन सुन्ने छैन, न त तुरहीको आवाजै सुन्ने छ। त्यति बेला स्वर्गदेखि पृथ्वीपट्टि फर्काएर स्वर्गदूतले बोलाउनु छ। अघि पास्टर साल्तेले भने हामी राजदूतहरू हौँ। यहाँ राजदूतहरू यहाँ के गर्दैछौँ? हामी परमेश्वरको राज्यको वकालत गर्दैछौँ, परमेश्वरसँग मेलमिलाप गर भन्दैछौँ हामी। तपाईँहरू भन्नु गरेको छैन, थाल्नुहोस्। तपाईँ राजदूत हो, तपाईँ राजदूत, राजदूत, राजदूत। बोजू पनि राजदूत हो। तपाईँले याक्थुङमा हो अब भन्नु पर्यो, नाजिरी हाँगी नसान जोगुम लायो लासो ल्यारुम भन्नु पर्यो नि। तपाईँ राजदूत, हामी राजदूत, हामीले परमेश्वरको बारेमा बताउने मानिस हौँ। अब परमेश्वरले संसारमा 5, 6, 7वटा छाप खोल्नेवाला हुनुहुन्छ, 7वटा तुरही फुक्नेवाला हुनुहुन्छ, 7वटा कचौरा घोप्टाउनेवाला हुनुहुन्छ। उहाँले आफ्नो क्रोध खनाउनु हुनेछ, तर आफ्नो राजदूतहरू संसारमा हुँदाखेरि उहाँले त्यो गर्नुहुन्न। अनि उहाँले तुरही फुक्नुहुनेछ, तर के गर्ने? विश्वासमा नजिउनेले सुन्दैन। कति डर लाग्दछ। तपाईँहरू कतिले सुन्नु होला त्यति बेला? तपाईँको कान बेसमारी कोट्याएर पनि सुन्नुहुन्न, किनभने त्यो सुन्ने आत्मिक कान हो। त्यसै आजदेखि तपाईँ जब जति पश्चाताप गर्नुहुन्छ, जति परमेश्वरको वचन पालन गर्नुहुन्छ, विश्वासमा जिउनुहुन्छ, तपाईँको कान आत्मिक कान खोलिँदै जान्छ, आत्मिक कान खोलिँदै जान्छ। तपाईँले कहिले पनि कुनै वक्ता आएर प्रभुको वचन सुन, पवित्र आत्मा बोल्दै हुनुहुन्छ भन्दाखेरि यो कान पर्दैन। पवित्र आत्मा बोल्दै हुनुहुन्छ, यसले सुन्छ, किनभने हाम्रो आत्मा र पवित्र आत्मा एउटै ऱ्याङ्कको हो। आत्मा, आत्मा। धेरैले पवित्र आत्माको आवाज यसले सुन्नु खोज्छ, यसले त शैतानको आवाज पनि सुन्छ। धेरै मान्छे धोका खान्छ। अनि लास्टमा तब हामी बाँचेकाहरू, छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्नको निम्ति बादलमा उठाइ लगिनेछौँ। हामीभन्दा पहिले गएकाहरू प्रभु आउनु ढिलाउनु भयो भने, प्रभु आउनु ढिलाउनु भयो भने आज काजीमा, एल्डर काजीमानको बुवाले हामीलाई उछिनेर जानुहुनेछ। किन? बाइबलले भन्छ उनीहरूले पहिले आत्मिक महिमित देह प्राप्त गर्नेछन्। अनि स्वर्गमा यी 7 प्रकारको मानिस हुने छैनन्। यो चाहिँ चेतावनी हो। पहिलो यहाँ के भन्छ भने प्रकाशमा 22:14-15 14मा जीवनको वृक्षको हक पाउन र सहरको ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। रेप्चरमा उठ्न पाऊँ, प्रभुको आगमनमा उठ्न पाऊँ, प्रभुको आवाज, प्रधान दूत, प्रभुको गर्जन, प्रधान दूतको आवाज र सेफिङ्सको आवाज सुन्न पाऊँ भनेर आफ्नो वस्त्र धुनेहरू, पश्चाताप गर्नेहरू, येशूको रगतद्वारा धोइ माग्नेहरू, तिनीहरू धन्यका हुन्। के भन्छ? बाहिर चाहिँ कुकुरहरू, कुकुरहरू भनेको ख्यालेब भन्छ। ख्यालेब हिब्रू भाषामा ख्यालेब भनेको के हो? तिनीहरू चाहिँ त्यति बेला अन्य जातिहरूको इजरायल बाहेक अरू यो बाल देवता, दागोन देवता, यो अस्तारा देवीहरूकोमा पुरुष वेश्याहरू हुन्थ्यो। ख्यालेब, त्यो कुकुरहरू भन्थ्यो बाइबलमा, त्यसलाई कुकुरहरू भन्छ। अनि अर्को कुकुर झगडालुहरू, कुकुर दुईटा भेटे हि होइन। अब अहिले कति विश्वासीहरू छ, ए भेट्यो भने हि, कति पास्टरहरू छ भेट्यो भने हि, हेर्नु झगडालुहरू। अनि मन्त्रतन्त्र गर्नेहरू, राशिफल हेर्नेहरू। राशिफल थाहा छ? ए, राशिफल थाहा छ? राम्रो राशिफल हेर्नेहरू पत्रिकामा सबैभन्दा पहिला राशिफल हेर्नु थाल्छ। राशि हामीलाई हाम्रो भोलि के हुन्छ येशूलाई थाहा छ, शैतानलाई थाहा छैन। अनि व्यभिचारीहरू, हत्याराहरू, मूर्ति पूजकहरू, असत्य मन पराउनेहरू र त्यसै मुताबिक चल्नेहरू स्वर्गमा हुने छैन। असत्य मन पराउने, त्यो मुताबिक चल्नेहरू स्वर्गमा भेटिने छैन। अनि यो यहाँ मात्र होइन, 21 अध्यायमा पनि दुईपल्ट भनेको छ, यो 8 प्रकारको मानिसहरू ऱ्याप्चरमा उठाइने छैन। अनि यो 8 प्रकारको मानिसभित्र पर्नुभयो भने यो ठाउँ छोडेर जानुभन्दा पहिले पश्चाताप गर्नुहोस्। के थाहा कि भरे प्रभु आउनुहुन्छ, तपाईँ घर जाँदा जाँदै उठ्नुहुनेछ, के थाहा भोलि देख्नुहुन्न, किन भोलि यो छोडिएका मानिसहरूले मात्र देख्नेछन्। हामी जाँदै गर्दा हाम्रो गाडीबाट हामी चारजना छ, गाडी उ तल देउमै खोपमा होला, गन्द्राङ गुन्द्रुङ भएर होइन। मान्छेहरू छोडिएका मान्छेहरू के भयो के भयो, कहाँ ड्राइभर कता गयो, यहाँ के के बहुमूल्य कुरा चाहिँ खोदाल्छ, थाहा छैन उनीहरू महासङ्कष्टकालमा छिरिगएको। यस्तो डरलाग्दो दिनहरू। त्यस कारणले अरू मान्छेहरू हामी होसियार हुनु पर्यो। मलाई प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, अनि स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। प्रभु प्रभु भन्दैमा स्वर्ग जाँदैन, पिताको इच्छा पालन गर्नेहरू। अनि धेरैले त्यो दिन प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ होइन, अनि तपाईँको नाउँ भूत धपाएनौँ? अगमबानी र भूत धपाउनेहरू पनि खुस्किनेछ यदि विश्वासमा वचनमा जिएन भने। हामीले पूजा गर्न आवश्यक छैन अगमबानी बोल्ने र भूत धपाउनेहरूलाई, उनीहरू पनि हामी जस्तै विश्वासी नै हो। परमेश्वरको नजरमा आज्ञा पालन नगर्ने, वचनमा नहिँड्ने मान्छेहरू छोडिनेछ। अनि यहाँ के भन्छ, तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेन र म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, अधर्म काम गर्नेहरू मबाट दूर होइजाऊ। अर्को ठाउँमा लुका 13:24-26 साँगुरो बाट ढोकामा पस्ने गर, प्रयत्न गर, किनकि तिमीहरू भन्दछौ धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। साँगुरो बाटो के हो? संसारको तरिकाबाट अलिक अलग। अहिले चर्चहरू साँगुरो बाटोमा होइन, फराकिलो बाटोमा हिँड्न थालेको छ। चर्चले सरकारसँग पहिचान खोज्दैछ, चर्चले सरकारसँग अधिकार माग्दैछ। हामी सरकारलाई अधिकार दिने मानिसहरू हौँ, किनभने विश्वासीको अख्तियार हामीसँग छ। सरकारसँग बम गोला तोप होला, तर शैतानलाई तह लाउने यीशु नाम छैन। हामी बम गोला छैन, यीशु नाम हामीसँग छ, जसद्वारा शैतानलाई पराजित गर्छौँ। हामीसँग पो अधिकार माग्नुपर्ने त, हामीलाई चिनोस् भनेर हामी दर्ता गर्छौँ। सरी, तपाईँहरूले गर्नुभएको छ कि भनी पठाए पो मैले त फ्यात्तै गरिहाल्नुभयो। किन गर्नुभएको? विवाद नगरौँ, तपाईँहरूको कुरा हो। तर मेरो कुरा चाहिँ हामीलाई सरकारले चिन्नु पर्दैन, सरकारले हक हित र अधिकार दिनु पर्दैन। हामी परमेश्वरका मानिसहरू हौँ। हामी यो सरकारलाई प्रार्थनाद्वारा कि उखाल्ने कि पछार्ने मानिसहरू हौँ हामी। हाम्रो प्रार्थनामा शक्ति छ, हामीले प्रार्थना गर्ने मानिसहरू हौँ, किनभने भोलि हामी उठाइने मानिसहरू हौँ। त्यो कारणले हामीले होसियार हुनु पर्यो। हामीलाई कसैद्वारा रिकग्निसन चाहिँदैन। हामीलाई धेरैले रिकग्निसन खोज्छ। अहिले काठमाडौँ यस्तो छ, रिकग्निसन खोज्नेहरू कोही के जाति अरे गुठी संस्थान बनाएर यहाँ दर्ता गर्नुपर्छ अरे, कसले के अरे। यहाँ त हामीलाई सरकारले हामीलाई दर्ता गर्छ भन्यो भने हामी अन्डरग्राउन्ड जान्छौँ। हामी सरकार अगाडि हामी चढ्छौँ भन्दै जाँदैनौँ, हामी यीशुको अगाडि हामी चढ्छौँ। सरकारले हामीलाई चिन्नु पर्दैन। भोलि सतावट आयो भने सबैभन्दा पहिले दर्ता गर्नेहरूलाई पक्रिँदै दिन थाल्छ, किन सरकारले चिन्छ नि त एक एकलाई, हो कि होइन? चाइनामा अहिले दनादन पास्टरहरू पक्रा परेकै छ, केही मुद्दा छैन, 10 वर्ष जेल, 15 वर्ष। चाइनामा अहिले टोटल्ली चर्चको जरा उखाल्दैछ। यति बेला हामीले प्रार्थना गर्नुपर्छ, किनभने चर्च लुक्नु सक्दैन, किनभने उनीहरूले सबै दर्ता गरे चर्च। अनि सरकारले सजिलो पर्यो, बाँध्न सजिलो। त जतिले दर्ता गरेन अन्डरग्राउन्ड। हामी 1990 सालभन्दा अगाडि पञ्चायत 10 वर्ष हामीले पनि विश्वास गऱ्यौँ, त्यहाँ सबै चर्च अन्डरग्राउन्ड थियो। हामी लुकी लुकी सेवा गर्थ्यौँ, लुकी लुकी प्रचार गर्थ्यौँ। ध्यान दिनुहोस्, लुका 13:24 साँघुरो ढोकामा प्रयास गर। घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू उभिएर यसो भन्दै ढोका घचघच्याउनु, प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। उनले जवाब दिनेछन्, तिमीहरू कहाँबाट आएको हो म चिन्दिनँ। अनि हामी भन्नेछौँ, तब तिमीहरू भन्न लाग्नेछ, हामी तपाईँकै सामुन्ने खायौँ त, तपाईँकै सामुन्ने खायौँ पियौँ, अनि हाम्रो गल्लीहरूमा तपाईँले शिक्षा दिनुभयो। उहाँले भन्नुहुनेछ, तिमीहरू कहाँबाट आएको म जान्दिनँ, दुष्ट काम गर्नेहरू मबाट दूर हौ। प्रभुको स्तुति होस्। रयाप्चर भएको छैन, हाम्रो सुध्रिने मौका छ। अरू एक दिन हामीले पाएका थियौँ, अब यो ढल्दैछ, यो दिन जाँदैछ। प्रभुको इच्छा र योजना हाम्रो जीवनमा खोजौँ, पापमा नजिउँ, नो पाप हो।
अहिले पापलाई लत्यायौँ भने धेरै समस्याहरू आउँछ। आओस् त्यो समस्या, त्यो समस्या आओस्, हामीलाई बगाएर लैजाओस् समस्याले, तर प्रभुको आगमनमा हामी नछुटौँ। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्।